हजुर ए हजुर
कुरै बुझ्दैन दाजुभाइ, बेसी पनि छैन होइन, अहिले उक्रेको पनि छैन, राम्रो ठाउँ पनि छैन, खुल्ला भएको बेला होइन।
हजुर हजुर हजुर।
खुबै सम्झी जस्तो हजुर
ए सम्धि म
ए हजुर हजुर मैले
दुई बहिनीलाई गाह्रै परेको हो, अनि त्यही भएर त यता आएको त। मुन्दुम पदमार्ग जिरोबाट यो पाखै पाखै गएर पारिभित्ताबाट सुरु गर्नेछौँ।
त्यो भरे
जम्मा हामी चाहिँ यहाँ मुन्दुम पदमार्ग यहाँबाट यति हिँड्दै दुई बहिनी आएर उयो गर्नु थाल्यो। भरे हामीले बोक्नु पर्ला जस्तो छ अलिक पर पर पुगेपछि, त्यही पनि हार खाइँदैन, बोकेर भए पनि पुऱ्याइन्छ। जमानामा कति कति भारी बोकियो, यो दुई बहिनी बोक्नु मेरो लागि कुनै ठुलो कुरा पनि छैन।
महिलाभन्दा सानो सानो छौँ।
नाना घाम लाग्दै आउँदैछ हेर्नु त।
पारी घाम देखेर रमाउँदैछ फेरि दुईजना।
वाकिङ वाकिङ वा चुप लाग्नु न, तपाईँ मेरो भिडियो बिगार्दै हुनुहुन्छ। हिँड्नु, हामी त आकाशमै पुग्नु आँटेको छौँ त यो भरिङ चढेर।
कसले भनेको आकाश यति चढेको। हामी चाहिँ फाइनल्ली ग्रेट वालमा चढिसकेका छौँ। यतापट्टि
ग्रेट वाल अफ मुन्दुम मार्ग
खोटाङ छ भने, रमणीय सुन्दर नगरी खोटाङ छ भने, यतापट्टि चाहिँ बादलले ढाकिराखेको भोजपुर। सबैजना
सबैजनालाई फेसबुक लाइभमा स्वागत।
कस्तो हुँदैछ यात्रा? हामी चाहिँ अहिले 2500 मिटर हाइटमा छौँ।
दामी हुँदैछ, दामी।
यो खोटाङ र भोजपुरको सिमाना मुन्दुम पथमार्ग। यात्रा हाम्रो निरन्तर छ। अब हामी पुरानो वर्षलाई बाई बाई गर्दै नयाँ वर्ष लिनुको लागि हामी जाँदैछौँ।
झन् त्यहाँ तिनवटा मात्रै लेखिरहेको।
जे खाँदा पनि हुन्छ।
सुँगुर खाऊ सिकुटी त
हामी चाहिँ आजको चखेवादेखि टन्नै हिँड्यो, झन्डै 5 मिनट जति हिँडेर चाहिँ हामी अब खाजा खाने ठाउँमा आइसकेका छौँ।
डिजे
हाम्रो खाजाहरू यस्तै यस्तै छ। हाम्रो भाउजूले निकाल्नु हुँदैछ परिकारहरू। अनि हाम्रो ल हाम्रो डान्सरहरू सबैजना यहाँ डान्सरै डान्सर। अब खाजा खाएर 1 घन्टा डान्स गर्ने कुरो छ। डान्स गर्ने बेला चाहिँ अब भिडियो कसैले गरिदियो दिने मान्छे छैन। यस्तो ठाउँमा खाजा खानु पाउने यी तिनजनाहरू साह्रै भाग्यमानी। यता चाहिँ भर्खर जाडो खानु आएको। कतिको जाडो पुग्यो?
ठिक्क छ।
ए
सम्झेर ल्याउँदा छैन हो माया मनैमा,
थिच्नुभयो?
यता अलिक यता
लागेको माया छुटौँ कसरी।
यता लु माइला आऊ त बाहिर गएर। ए हाम्रोमा चाहिँ गर्नु पर्थ्यो, अनि हाम्रो आमाले पठाइदिनु पर्ने नि त।
भैँसी है गोठको छन् भने आगा गाई गोठको लै लै बहरा सुनको सेलीले के लानु छ र छोरी चेलीले।
म गीत नै बुझिँदैन।
सम्मले गम्म भेट भयो जम्म पुराइदेऊ लै लै रहर सुनको सेलीले के लानु छ र छोरी चेलीले।
जीवन यात्रामा हिँड्दै जाँदा दो बाटोमा हामी मिसियौँ, एउटै चाहना भएर पनि चौबाटोमा हामी छुटियौँ।
टोलीहरू अलिक के छ जोस जाँगरका साथ जाउँ जाउँ जाउँ, ठिक छ।
जीवन यात्रामा हिँड्दै जाँदा दो बाटोमा हामी मिसियौँ, एउटै चाहना
यो होइन नि, ऊ फोटो खिचिदिनु अरे उता, ऊ खिचिदिन्न
गत सम्झेर मलाई आत्मग्लानि कति
कहाँ आफू मात्रै तम्सिराख्नुहुन्छ हौ।
जानी नजानी मैले जे गरे पछ्ताप पनि मलाई छैन, शराब दिए नि लाखै छ, माया गरे नि लाखै छ, जति
ल पोच पोच गुराँस फुलेको छैन गुराँस।
आफ्नो धुरमा हिँडेको हेर न।
के पानी छ हौ त,
गलियो हिँड्नु है, ल है ल है हजुरहरू हिँड्नुहोस् है हजुर।
पहिला पानी छैन।
त्यति न यो ग्रेट वाल हो के, खोटाङ र दिक्तेलको ग्रेट वाल।
पहिला यसो थिएन, पछि गरेको नि त यो नि।
मुन्दुम पथमार्गको साह्रै नमिठो उकालोहरूमा यो पनि एउटा पर्छ। साथीहरूले छोडेर गइसके, म यहाँको यहीँ। यात्रा कठिनाइ छ, ठाडो उकालो। अब यो यहाँ हिँडिराख्नेको लागि केही नभए पनि
फुलेकै छैन भन्दैछु नि।
गुराँस फुलेको छैन भनेर कसले भन्छ? यो गुराँस होइन त यो, हो नि, हो नि त। यहाँ
सलावा देख्दैनौ? सलावाको ड्रइङ
यो नमिठो उकालो भन्ने गर्छन् यसलाई। यता तल सलवाको पोखरी, रमणीय ठाउँ, जन्मभूमि। जन्मभूमि चाहिँ यहाँ तल, त्यसैको शिरहरू हामीले बर्खामा गोठ राख्ने ठाउँको डाँडाहरू यस्तै यस्तै। यतापट्टि चाहिँ फेरि भोजपुरको फाँटहरू। कस्तो अरे?
यस्तो पढाइ हेर्दाखेरि नमिठो लाग्यो क्या।
पर राम्रै छ त नि। गुराँस चाहिँ गुराँस छ।
मन बगिन्छ नि हौ मैला,
हजुर,
मन बगिन्छ भनेको हौ।
हेट बगाउनु हुँदैन। गुराँसहरू कसले भनेर तिनजुरेमा नफुलेर के भयो त? यता फुलिरहेको छ, उतातिर फुलिरहेको छ, यतातिर फुलिरहेको छ। अति राम्रो।
काली र ओह्राली नमानी झर्को।
खुर्पादेखिको आटे धान खाउ खाउ लाग्छ नि, ए पालङ ख्याली हात पारे गाउँ गाउँ लाग्छ नि।
भन्ज्याङ चौतारी छैन गौतारी, महँगो जीवन बित्यो भौतारी।
दिउन के छ र
उकाले जनको एक्लो बर को छैन
अलिजनको एक्लो भर छोइदिने कोही छैन। मै मरि गए बिरानो देशमा रोइदिने कोही छैन।
आकाशैमा
कसैमा चिल हो कि बेसर कसैमा चिल हो कि बेसर दुई दिन माया लैदिउन के छ र। यो चाहिँ बल हो, यो विष हो गाई बस्तुहरूको लागि।
यो सेतो फुलेको भन्नु
यो सेतो फुलेको चाहिँ यो रातो गुराँस। यो चाहिँ यतापट्टि वल्लो छेउको चाहिँ यो फुल होइन, यो मान्छे हो,
मेरो फुल हो भन्नु न।
मेरो फुल हो। भाइहरू कहाँसम्मको यात्रा हो?
बिचरा
तिमी चाहिँ दाइ हो, ऊ चाहिँ भाइ हो? आहा, कस्तो रमाइलो। Bye bye.
आफ्नै सामान हो।
यत्रो भाइहरूको यत्रो भारी छ, सोल्टिनी यत्रो भएर एउटा यत्रो 2 केजीको झोलाले अहिलेसम्म हिँड्नु नसकेर पर्खिँदा पर्खिँदा बिचोक। यो उभौलीमा चाहिँ जलचर थलचर सबै उँभो लाग्ने गर्छ। त्यही तरिकाले हामी पनि उभौलीमा उँभो लागेको।
हामीलाई हेर्नु न, ऊ भोलिमा ऊ लागेको।
2 दिनको यात्रापछि हामी यहाँ आइपुगेको छौँ। सबैजना उभौलीले उँभो लागेको गाह्रो बनाउँदै भयो, त्यही भएर दुःखको कुरा हामी फेरि फर्किनेवाला छौँ छिट्टै।
आउनु तपाईँको पनि खिचिदिन्छु।
हजुर, पर पुग्नुपर्ने हो हामी।
हाल्नु न पोस्ट।
ढुङ्गे धारा अनि 3000 उचाइमा आइपुगेछौँ हामी। यहाँ त्यतातिर चाहिँ घोडा चढ्दैछ।
ए दाजु त उताबाट पो रहेछ।
स्यो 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 स्यो। आमामा, के हो चौरी गाई कि? स्यो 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 स्यो। हामी ए दाजु नमस्कार।
नमस्ते दाजु।
हजुर, हामी चाहिँ यो मुन्धुम ट्रेलको नयाँ वर्ष लिनु आएको, 2 दिनको हिँडाइपछि बल्ल यहाँ गोटिस्टेमा आइपुग्यो। हजुर, परिचय बिस्तारै गरौँ न, बिस्तारै गरौँ। हामी चाहिँ नयाँ वर्ष पुऱ्याउनु आएको, ए पुरानो पुऱ्याउनु आएको, नयाँ वर्ष लिनु आएको क्या त। हजुर।
छिटो मोबाइल चार्जमा।
ए।